कलरको फिल्मको थिम बोक्ने जस्तो कलर नभएपछि हामीले फेरि कपिल दाइका गएर कलर गरेका छौँ क्या अहिले सेकेन्ड टाइम। त्यसले गर्दा कलरमा पहिला तपाईँले हेरेर ट्रेलर जस्तो ब्राइट चाहिँ देखाएको छैन, तर फिल्मको थिम चाहिँ यो कलरले बोकेको छ जस्तो लाग्छ।
अलि आँखाले कमजोर कमजोर ठान्यो कि
तपाईँको आँखालाई कमजोर लाग्ला होला।
यता कपिल सर, तपाईँको आँखी चाहिँ बिग्रेको हो कि के हो यो?
होइन, कलरको काम होइन, सब्जेक्टिभ हुन्छ। एउटै कलर कसैलाई कस्तो कसैलाई कस्तो लाग्छ। यसमा नायिकाले लाउनु भएको लुगा र वातावरण चाहिँ कस्तो छ भने सेतो लुगा छ, धेरै ब्राइट गर्दाखेरि उहाँको लुगा ओभर एक्सपोज हुन्छ र त्यसलाई कन्ट्रोलमा राख्ने। अर्को कुरो हरियोपना जुन छ त्यसलाई हामीले चाहिँ धुम्म घाम लागेको छैन कतै पनि हजुरले देख्नुभयो होला। धुम्म भएको बेलाको चाहिँ हामीले घाम लागे जस्तो उज्यालो पार्न पनि त्यो पनि औचित्य भएन। त्यसले गर्दा वातावरणले जे मागेको छ, कथाको वस्तुले जे मागेको छ र त्यो इलामको त्यो कुहिरो लाग्या चिसो ठाउँले जे मागेको छ हामीले त्यो अनुसारको गरे हो। हल्का कम गरे हो, तर जति कम यहाँ अहिले मैले देखेँ त्यति चाहिँ होइन। यहाँनिर केही चिज फरक परे जस्तो हामीले गफ गर्न बाँकी छ, त्यो हामी पत्ता लगाउँछौँ। तर योभन्दा अलिकति ब्राइट हुनुपर्ने हो। म आफ्नो तर्फबाट चाहिँ स्योर छु हामीले गरेको चिज चाहिँ ब्राइट नै छ। यतिको डाउट भएन, यस्तो छ।
तपाईँको कम्प्युटरमा यस्तो छैन, त्यो बुझ्नु पऱ्यो होइन हामीले।
ल।
यो पागल सिरिजमा
मैले 2, 3, 4 हेरेको छु। 1 चाहिँ मैले हेरेको छुइनँ। मेरो माइक चलिरहेको छैन। मैले 2, 3, 4 चाहिँ हेरेको छु, 1 चाहिँ हेर्न पाएको छुइनँ। तर त्यस्तो अब अभिनयबाट प्रभावित भन्दा पनि अभियस सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ 2, 3, 4मा मैले हेरेको सिरिजहरू सबैमा। तर अभिनयबाट प्रभावित भन्दा पनि मलाई स्क्रिप्ट मन परेर र विकास दाइसँग एकदम काम गर्न मन लागेर।
बसन्त दाइलाई प्रश्न, युट्युबमा रिलिज भएको 29 मिनट भयो, 4वटा कमेन्ट गीत मन परेन धुर भनेर आइसक्यो,
होइन, त्यो त अब हामीले
4वटा कमेन्ट आइसक्यो।
चाहिँ गीत बनाउने हो होइन। त्यो भनेको श्रोताहरूले दर्शकहरूले चाहिँ कस्तो कमेन्ट गर्नुहुन्छ त्यसलाई चाहिँ सुधार गर्ने हो। राम्रो भएन भने नि फेरि अब त्यसलाई सुधार गरिन्छ।
यो गीत कथालाई माया कि बसन्त सापकोटालाई दियो?
यो चाहिँ अब खासमा भन्ने भनेदेखि चाहिँ नाइले लको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ 6वटा गीत बनिसक्यो। पहिला सुरुमा के अरे नसिब आफ्नोमा पनि नाइले ल भन्ने टाइटलै थियो, त्यसपछि नाइले ल टाइटल 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, अहिले 5सम्म आउँदाखेरि 6वटा गीत बन्यो होइन। एउटै टाइटलमा चाहिँ तपाईँको फरक फरक गीत बनाउँदा चाहिँ अलिक गाह्रो पनि हुन्छ। र अब टाइटल चाहिँ सबैले चाहिँ एउटा टाइटल खोज्दाखेरि नाइले ल भन्ने बित्तिकै टाइटल खोजिहाल्नुहुन्छ, टाइटलसँग खोज्नुहुन्छ, त्यही भएको हुनाले हामीले चाहिँ टाइटल ट्र्याक बनाएको।
ओके, प्रायः जस्तो सङ्गीतकारले गीत रिलिज भइसकेपछि मेरो गीतले मैले म्युजिक गरेको अनुसारको लोकेसन, सिनेमाटोग्राफी, आर्टिस्ट भन्न भन्छ, यसमा बसन्तजीलाई चाहिँ के लाग्छ?
अनि मलाई चाहिँ अब त्यो कथा अनुसार चाहिँ जुन अनुसार चाहिँ अब स्क्रिप्ट अनुसार चाहिँ विकास दाइले जुन निर्माण गर्नुभएको छ, जुन भन्नुभएको छ,
मलाई त आज नबोलिदिए।
त्यही अनुसार चाहिँ गीत बनेको छ जस्तो लाग्छ मलाई।
विकासजीलाई क्वेसन सोध्न चाहन्छु।
हजुर
तपाईँले एउटा नाम छुटाउनु भएको छ, अब त्यो त्यहाँ रिलेटेड धेरैजना पनि हुनसक्छ, त्यो गायक गायिकाहरूले किन छुटाउनुहुन्छ?
हजुर,
अब त्यो कसले गाएको हो, त्यो उनीहरूले किन छुटाउनु भयो त्यो पोस्टर्समा? त्यो त इम्पोर्टेन्ट होइन र?
त्यसमा
गायक गायिकाले गीत गाएर त्यो गीत चलेर सङ्गीतकारले ल्याउनु पर्ने, सङ्गीतकारको नाम छ, गीतकारको नाम छ, गायक गायिकाको नाम खै त?
हजुर, अब त्यो भयो रहेछ भने चाहिँ ल म त्यो मिस्टेक, हजुर,
अनि माथि हेर्नु न, माथि पोस्टरमै छैन, त्यहाँ उतै छुटाएको छ, किन छुटाएछ?
त्यो भयो भने चाहिँ गल्ती हो, म गल्ती स्वीकार्छु, करेक्सन गर्छु मेरो।
कसले गाउनुभएको थियो गीत चाहिँ?
हजुर, मेलिनाले गाउनु भएको त्यो गल्ती भयो, छुट्नु नहुने कुरा छुट्यो, तर उसमा चाहिँ छुटेको छैन हामीले युट्युबमा राखेकोमा।
कसले गाउनुभएको थियो गीत?
अब यहाँ चाहिँ हतारमा छुट्यो होला, त्यो गल्तीलाई चाहिँ म स्वीकार्छु।
विकास दाइ, विवाद अब निम्तिनेवाला छ के यो म्युजिक इन्डस्ट्रीमा यो प्रोसेस भइरहेछ, सङ्गीत रोयल्टी सन्तुलन समाज सङ्गीतकार सङ्घबाट होइन, प्रड्युसर र म्युजिसियन बिचको MOU,
हजुर हजुर, अँ हजुर हजुर हजुर
यो चाहिँ तपाईँहरूको ब्यानरमा कसरी अगाडि बढाउनु भएको छ?
हजुर
भोलि रोयल्टीको कुराहरू रहला, यो विषयमा सङ्गीतकारको भनाइ के छ र तपाईँको भनाइ के छ?
हजुर, होइन, त्यो आजसम्म चाहिँ आएको छैन, हाम्रो कुरा भइरहेछ होइन। भोलिको कुरा म अहिले आज कसरी भन्न सक्छु?
तपाईँको एउटा भनाइ छ, आज भनिदिनुहोस् न यस्तो हुनुपर्छ भनेर के अरू ब्यानरहरूमा।
के भन्न? होइन, यस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अब प्रड्युसरको पनि अधिकार हुन्छ होइन गीतमा। गीत प्रड्युसरले बनाएको हुन्छ, सम्पूर्ण लगानी प्रड्युसरको हुन्छ। त्यो बिचमा हामीहरूको सङ्गीतकार जुन रोयल्टी समाजसँग चाहिँ कुरा भइरहेछ निर्माता सङ्घको, त्यसबाट के परिणाम आउँछ त्यो पछिको कुरा हो, म अहिले भन्न सक्दिनँ।
के अरे?
मेरो सवालमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कपिराइट एक्ट चाहिँ 2059 अनुसार चाहिँ जुन अनुसारको र अनि त्यसपछि 72 सालमा आएको संविधान अनुसार चाहिँ हामीलाई के भनेछ भन्दाखेरि गीतकार र सङ्गीतकार यो चाहिँ प्रोपर्टी भनेको चाहिँ एउटा क्रिएटिभ राइट्स भनेको चाहिँ एउटा चलअचल सम्पत्ति बराबर हो भनेर चाहिँ एउटा संविधानमा पनि लेखिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले त्यो नियमअनुसार चाहिँ के के चाहिँ हामीलाई चाहिँ त्यो पाउन सक्छौँ, प्रोड्युसरले के पाउनुहुन्छ, पब्लिसरले के पाउनुहुन्छ, त्यो अनुसारको चाहिँ नियमअनुसारै चाहिँ त्यो अगाडि बढ्दै जानुपर्छ। हामीले अर्काको अधिकार पनि खोजेको होइन, हामीले आफ्नो अधिकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
नि सरकारले
त्यति हो।
विकासजीलाई फेरि
जति
हजुर हजुर
क्वेसन सोधेँ। अस्ति तपाईँहरूले टिजर रिलिज गर्नुभयो होइन,
जबले
हजुर
र अलि निराशै हेऱ्यो क्या, धेरैजना साथीहरूले मिलेको छ, त्यति राम्रो हुन सकेन भन्यो।
जबलेस युथहरूलाई दिन्छ अरे नि त जब दिने। कहाँ? 4 महिना नेपालमा आफ्नो नेपालमा टुर।
अब यो गीत हुन त बसन्त दाई एकदम राम्रो चलेको सङ्गीतकार हुन्छ भने मलाई त पर्सनली मन त पर्यो होइन,
अनि त्यो भएन भने 60
हजुर
तर पनि यो तपाईँहरूको अलिकति यसपालि चाहिँ मलाई के नभइरहेको हो कि जस्तो फिल भयो।
डेजको लागि के अरे भत्ता दिन्छ।
अब आर्टिस्ट पनि धेरै, अब जस्तो निरुताजीहरूलाई युज गर्नुभएको छ, अब क्यारेक्टरलाई राम्रोसँग खुलाएको
दिन
हजुर हजुर
खुलाएन होइन, किन टिजर हेरेर मान्छेले हलमा जाने हो नि त होइन र, किन यसपालि अलिकति के भइरहेको?
हजुर हजुर। होइन, अब सम्पूर्णलाई ग्राह्य हुन नसकेको पनि हुनसक्छ होइन, तर अधिकांश जुन अब कमेन्टहरू आउँदाखेरि स्वीकार्य नै भयो जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्णको लागि ग्राह्य हुने खालको भएन होला, त्यो चाहिँ मेरो आफ्नो कमेन्ट हो। तर जुन भ्युवर्सहरूको हिसाबले हेर्दाखेरि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई।
मेरो एउटा क्वेसन छ। एक्सक्युज मी, मेरो एउटा क्वेसन छ। नर्मली के हुन्छ भने अब ट्रेलरमा र जुन गीतमा एक्टरलाई प्रेजेन्ट गरिन्छ त्योहरू खोलिएको हुन्छ र हामीले नायकज्यूलाई जसरी ट्रेलर र अहिले गीतमा हेरिरहेको छौँ, नायकज्यूलाई कुनै पनि रूपमा प्रस्तुत गरिएको छैन, जबकि ट्रेलरमा पनि एउटा डाइलग भए पनि उहाँको क्यारेक्टर यो भनेर भेरिफिकेसन गर्न सकिन्छ नि त।
हजुर हजुर
के उहाँलाई डमीको रूपमा मात्र ट्रेलरमा अथवा फिल्ममा दर्शाउन खोजिएको हो र?
हजुर। होइन, फिल्ममा अहिले जुन हेर्नुभयो यसलाई जिज्ञासा उत्पन्न गरिदिन्छ होइन ट्रेलर र चाहिँ गीतले। त्यो सिनेमा हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई कुन रूपले हामीले चाहिँ नायकलाई प्रस्तुत गरेको छौँ भन्ने कुरा। त्यो अहिले नै रिभिल गर्न नमिल्ने भएको हुनाले हामीले रिभिल नगरेको मात्रै हो।
ए
स्वस्तिमालाई एउटा क्वेसन, स्वस्तिमालाई एउटा क्वेसन।
देख्नु
स्वस्तिमा, टेक खाएर टेक नखाइकन त्यो गीतमा कतिपल्ट नाइ नभन्नु भने होला? टेक खाएको सहित गन्दा र गीतमा पनि भन्दा
गीतको चाहिँ मैले एक्ज्याक्टली गनेको छैन,
कतिपल्ट भने होला है, दिनभरि नै भने होला।
दिनभरि 3-4 दिनसम्म रेगुलर भने भने हो, राति सुत्दा पनि नाइ नभन्नु नाइ नभन्नु भनेको थिएँ। त्यस्तो टेक त धेरै खाएन होला गीतमा, तर धेरै नै भने।
Thank you.
Bin सरको दुईटा प्रश्न छ है।
पुरु दाइ, पुरुषोत्तम दाइलाई एउटा है। दाइ सुन्दै हुनुहुन्छ मलाई?
अँ
दाइ, तपाईँको नाम एक्जिक्युटिभ प्रोड्युसरमा पनि रहेछ।
हजुर,
यो फिल्मबाट अब के चलचित्र निर्माणमा पनि अगाडि बढ्दै हो कि अब जुन फिल्म तपाईँ गर्नुहुन्छ एज अ सेयर तपाईँ बस्नुहुन्छ, छक्का पन्जा 3मा पनि त्यही देखिएको छ, के हो खास?
यो त म्युचुअल अन्डरस्ट्यान्डिङ कुरा हो। विकास दाई र मेरो र छक्का पन्जा दिपक दाई दिपादीहरूसँग मेरो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा भएर सबै फिल्ममा म सेयरमा बस्छु भन्ने होइन, त्यो कन्डिसन हेरेर हुन्छ।
कि हिट हुनेवाला फिल्मको मुद्रामा हो कि?
त्यस्तो होइन, त्यो त टिममा सबै हेडहरू पनि मिल्नुपर्ने हुन्छ नि।
मेरो क्वेसन छ कपिल सरलाई। कपिल सर थोरै क्यामेरामा एक्सपर्ट भएकोले सरलाई सोधेँ, यो गीत हेर्दा चाहिँ थोरै पछिल्लो समय चाहिँ नेपाली फिल्म मेकिङमा डिरेक्टर अफ फोटोग्राफी डिओपीमाथि केही सिनेमाटोग्राफरहरू हाबी भइरहेको हो, यसले चाहिँ सिनेमेटिक ब्युटीलाई कतिको थ्रेट उत्पन्न गरिरहेछ होइन, त्यो सरले आन्सर दिनु होला।
उहाँको स्वर ठुलो छैन, यसलाई माइक चाहियो।
टेक्निकल कुरामा केही चिज जानेको भए पनि सिनेमाटोग्राफी चाहिँ सृजनात्मक कुरा हो, त्यसमा मैले सिधा सिधा दखल दिने कुरा आउँदैन। सिनेमाटोग्राफरको रूपमा धेरैजना स्थापित हुनुहुन्छ, तर धेरैजना चाहिँ ब्याकडोरबाट पनि आउनु भएको छ, नबुझिकन सिनेमा खिच्ने थुप्रैजना हुनुहुन्छ, जसले समस्या परेपछि उहाँहरूको फोन मलाई आउने गर्थ्यो, यस्तो समस्या पर्यो, इभन फ्रेम रेट मिलेन भन्ने कुराहरू। त्यो सिधा सिधा दुईवटा पाटो छ यहाँ, एकजना बुझेर अनुभव लिएर काम गर्ने र अर्को रहरमा या अरू कुनै बाध्यताले काम गर्ने। यो दोस्रो पक्षको हातमा परेको सिनेमामा चाहिँ समस्या धेरै देखिया छ, तर जुन पहिलो पक्षको मैले कुरा गरेँ उहाँहरूको सिनेमाटोग्राफीको स्तर झन् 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 बढेको बढे बढेको बढे छ।